जस्तै दुर्गेश थापाले ह्याप्पी तिहार चिसो बियर भनेर उसलाई समाइयो, गीत हटायो होइन। अस्ति तिहारमा मेरै घरमा त्यो प्रहरीहरू चाहिँ किन ह्याप्पी तिहार चिसो बियर भनेर लगाएर आफै तिहार। सोनिकाजी यहाँ काठमाडौँ आएदेखि चर्चा गर्नुहुन्छ भन्नुहोस्। जस्तै अब पारस शाह भनेको त होइन पहिलाको युवराज हो नि त होइन, फेरि राज संस्था आयो भने फेरि युवराज हुनु नि बेला लाग्दैन। अब उहाँ जस्तो मान्छेको नाम जोडेपछि झन् उहाँको त्यो चर्चित के अरे हार्ली डेभिडसनमा चढेपछि त चर्चा हुनु त स्वाभाविकै हो। त्यहाँ जोसुकै चढायो, म चढायो भने चर्चा हुन्थ्यो। ओहो यार, हाम्रो देशको युवराज पो ह्यान्डसम है जस्तो लाग्थ्यो। म अरू देशको राजाहरू युवराजहरू हेरेँ, पछि गएर हुने राजा भारत सरकार जस्तो लाग्थ्यो है। अब राजतन्त्रै गयो। हामी पनि पहिला नाटक खेल्यो भाइ, 200वटा भन्दा बढी नाटक गरेका छौँ। स्टेज पर्फर्मेन्स त 1000 भन्दा बढी भएको छ मेरो। तिनीहरूको नाटक होइन, तिमीहरूले त नाटक गरे भाइ, उनीहरू त थिएटरको गर्छ। थिएटर र नाटक भने के हो त? म बुझ्नै सक्दिनँ कि। मैले धुम 3 पछि एक वर्ष भयो 19वटा फिल्म सँग गरेको थिएँ, त्यो मध्ये 10वटा सिधै चाहिँ।
ओहो,
अब कुन कुन चल्छ कुन कुन चल्दैन मलाई थाहा छैन। त्यो तिनजनाले चाहिँ इङ्ग्लिसमा बिच बिचमा घुसाएर चाहिँ लाइक लाइक अनि इङ्ग्लिस बोलेपछि त्यो एकदम सत्य घटना हो।
लाइक लाइक भने।
अनि तुलनामा यता म थिएँ, एलिना रायमाझी थियो होइन। अनि एलिना रायमाझी त गाउँको मान्छे होइन, अर्को खाँचीको, ऊ चाहिँ हना हना। मैले अलिकति बाटो भएर हिरो नम्बर वानमा अलिकति इङ्ग्लिस बोल्ने एकजना नायिका राखेँ नि त, जानी बस्ने त साँच्चीकै मल्टिप्लेक्स चलाएँ नि, जानी बस्ने त मेरो आफ्नो छोरी भइहाल्यो।
ए।
अनि मैले चाहिँ इन्टरभ्यूमा सकेसम्म उसलाई लान खोजिरहेको थिएँ, बिचमा फेरि उसको अलिकति त्यस्तै परेर उसको पढाइ पनि चलिरहेको थियो, त्यति जान पाएन। लास्टमा हन र मनै गएँ।
हिटनले चाहिँ नेपालीमा भनेर हटाउनु लाग्यो, फेरि अरूहरू चाहिँ इङ्ग्लिसको चाहिँ फेरि केही भएको छैन।
इङ्ग्लिस बुझ्नु पऱ्यो नि त। सामान्य वाइट बडी काण्डलाई समाऊ, सुन काण्डलाई समाऊ होइन।
ती त अब
ए ज्ञानेन्द्र साईलाई त चितुमना कुट्ने भिडियोमै छ फोटो, उनीहरूलाई समाऊ दम छ भने होइन। अब भिटेनलाई समाएर दुर्गेश थापालाई समाएर बिचराको सातो उहाँले संविधान पढ्नु जरुरी छ क्या, नेपालको संविधान के छ भनेर। मैले त रट्टा लगाएको छु, कहाँ के गर्दा के हो।
तर
फेरि मैले ल पनि पढाएको क्या, पहिला म हुन नसकेँ अघिल्लो। नेपालमा जति पनि हिरो हिरोइन छ नि सबैको म के अरे युट्युब च्यानल छ मेरो, चाहिँ चल्थ्यो त्यो भित्र।
युट्युब छ।
जुनसुकै नेपाली फिल्मको नि त्यो जुन हल रिपोर्ट देखाउँछ नि, कि अष्टनारायण कहाँ हुन्छ कि गोपीकृष्ण कहाँ हुन्छ, कारण किनभने गोपीकृष्णमा 8वटा हाल्छ, ए 7वटा हाल्छ, अष्टनारायणमा 4वटा हाल्छ ठुल्ठुलो, अनि सबै हल छुट्याउने त्यो टाइम राखेको हुन्छ।
गोपीकृष्ण।
अनि एकैचोटि जस्तै मेरो बजेटमा म आफ्नो ठाउँमा ठिक छु, दीपक राज गिरीको बजेटमा दीपक राज गिरी आफ्नो ठाउँमा ठिक छ, किनभने उहाँहरूको अलिक हाई बजेटकै हुन्छ र उहाँहरूलाई अलिक साथ पनि छ। उहाँहरूको अनमोल केसी भने हाम्रो माग्ने बुढा, उहाँहरूको प्रदीप खड्का भने जितु नेपाल मन्त्री हो।
चेतु नेपाल।
अब अनि उहाँ अर्को को छ चले पल शाह, अब के अरे के के श्रेष्ठ, आकाश श्रेष्ठ हो, त्यो अरू 4-5जना बराबर, ए दीपक राज गिरी आफै हुनुहुन्छ होइन।
आकाश श्रेष्ठ।
अनि त्यसपछि अब त्यहाँ सनी लियोनीको डर थियो, शुक्रबार मलाई सनी लियोनीको डर ठ्याक्कै हट्यो, किनभने त्यो सनी लियोनीको फिल्मभन्दा मेरो त्यो 19-20 होइन कि होइन 54-55 माथि भइदियो कि। रवि लामिछानेको बारेमा मैले मोबाइल टिभीमा धेरै भिडियो पनि बनाएको थिएँ उहाँको सपोर्टमा, फेसबुकमा त म दिनका दिन हाल्थेँ, त्यो बारेमा मेरो कति दुश्मन पनि निस्के होइन। निस्किनु त निस्किन्छ, अब के गर्नु होइन, राम्रो मान्छेलाई सपोर्ट गर्दा यो देशमा चाहिँ दुश्मन बढी निस्किँदो रहेछ। र अनि कति ट्रोल बनाउने जुन त्यो पेजहरू हुन्छ नि, त्यो अहिले पनि म दिनमा 5वटा 10वटा लेखेर पठाइदिन्छु कि। जस्तै मेरो गुन्द्रुके कपाल छ, अहिले काटिदिएँ, अनि के अरे ए गुन्द्रुकको जस्तो कपाल भन्थ्यो, हो त छ त गुन्द्रुकै, म आफै भन्थेँ गुन्द्रुकै कपाल भनेर, गाला ठुलो छ भन्थ्यो, छ त अब के भन्नु होइन, अब छ त के भन्नु होइन।
आज हाम्रो साथमा हुनुहुन्छ कलाकार जयकिशन बस्नेत। मल्टी ट्यालेन्टेड पनि भन्नुपर्छ उहाँलाई, लगातार ब्याक टु ब्याक फिल्मको साथमा आइरहनु भएको छ अनि फिल्मले फेरि वी अनुरूप अडियन्सको साथ पाइ नै रहेको छ। अब फर्स्टमा चाहिँ हिरो नम्बर वानबाटै कुरा स्टार्ट गरौँ न त दाइ।
हुन्छ।
51 दिन लाइक अहिलेको टाइममा त कुनै फिल्मले मनाउँछ या मनाउँदैन त्यो सोचमग्न। दिपक दिपा टिमको कुरा छुट्टै, नत्र बाँकी फिल्महरूको ताल उही हुन्छ। हिजो भर्खर 51 दिन मनाएको छ होइन,
नेपाली फिल्मलाई 51 दिन मनाउन अलिकति कथा जस्तो नै हुन थालिसक्यो आजकल होइन।
अहिले त
जस्तै तपाईँले दिपक दाई दिपाजीहरूको कुरा गर्नुभयो, उहाँहरूको फिल्मले चाहिँ मनाउँछ होइन। अनि थोरै फिल्म हुन्छन् 51 दिन मनाउने। मेरो हिरो नम्बर वानले नि हिजो 16 गते 51 दिन मनाइसकेको रहेछ 7-8 ठाउँमा। म आफूलाई पनि थाहा थिएन, मलाई अरू मिडियाकै मान्छेहरूले भनेर, हलको मान्छेहरूले भनेर, मेरो फिल्मको कलाकारहरूले भनेर 51 दिन मनायो। अब त्यो ऊ कहिले गर्ने, जस्तै हुन्छ नि ट्रफी स्ट्रफी बाँड्ने कार्यक्रम गर्ने भन्यो, त्यसपछि म झसङ्ग भएँ, ए है 51 दिन भइसक्यो भन्ने म आफै छक्क परेँ होइन। अब चाँडै नै एउटा कुनै कार्यक्रम गरेर अब त्यो एवार्ड प्रमाणपत्र बाँड्नु पर्ला।
सोच कस्तो बनाउनु भएको थियो, कुन अनुरूप चल्छ या चल्दैन? अब म फेरि अब दाइ हुनुहुन्छ, सिधै हाकाहाकी भन्नुपर्दाखेरि चाहिँ जयकिशन बस्नेत लगातार फिल्म क्षेत्रमा लागिरहनु भएको छ होइन, तर कस्तो भने मान्छेहरूले इभन फिल्म क्षेत्रभित्रकै मान्छेहरूले कतिसम्म चाहिँ गर्न सक्छ भनेर कतिजनाले त हेरेर पनि बस्नु भएको थियो होला होइन, तर यो तरिकाको रिजल्ट आइरहेको छ, झन् धुम सिरिजको के कुरा गर्नु होइन, त्यस्तो मजाले अडियन्सले रुचाइरहनु भएको छ।
हुन्छ मैले यो हिरो नम्बर वान टाइटल राखेर बनाएको पनि कारण त्यही हो। जस्तै धुम तिनवटा धुम राम्रै चल्यो, धुम 1, धुम 2, धुम 3, एकभन्दा अर्को बढी राम्रो चल्यो, अर्कोभन्दा अर्को बढी राम्रो चल्यो। अनि कुरा के आयो नि, जयकिशनको धुम मात्र चल्ने भयो, अरू फिल्म चाहिँ नचल्ने भयो भन्ने कुरा आयो। अनि त्यसपछि के गर्नु त भन्दाखेरि ल त भनेर मैले योपालि हिरो नम्बर वान भनेर नाम राखेँ। अनि त्यसपछि अब अलिकति डर चाहिँ थियो, धुम सिरिज चलिरहेको बेलामा हिरो नम्बर वान अर्कै टाइटल राख्दाखेरि होइन, अनि के हुने होला भन्ने मलाई डर चाहिँ थियो। अनि त्यसपछि हिरो नम्बर वानमा अलिकति के छ भने धुम तिनटै धुम चल्दाखेरि केही न केही एउटा विधा अथवा होइन कुनै चाडपर्व परिरहेको हुन्थ्यो। तर हिरो नम्बर वान चाहिँ भदौ 27 गते चलाएँ मैले, त्यो बेला कुनै विधा थिएन
यो कारण चाहिँ के, जयकिशन बस्नेतले चाहिँ कस्तो खालको चलचित्र बनाउनुहुन्छ र अडियन्सले यसरी मन पराइरहनुहुन्छ त?
होइन। म चाहिँ दर्शकहरूलाई के मनपर्छ भन्ने अलिअलि थाहा छ कि मलाई, किनभने म फिल्महरू मेरो आफ्नो फिल्म मात्र हलमा हेर्दिनँ कि म अरूको फिल्म पनि हेर्न जान्छु। जस्तै अस्ति भर्खर मैले मेरो मोबाइल टिभी पनि हालेको थिएँ, सलोन र म फिल्म हेर्न गइरहेको होइन। म हलमै गएर आफू टिकट काटेर हेर्छु कि, त्यहाँदेखि पब्लिकसँग बस्दाखेरि थाहा हुन्छ नि त कुन सिनमा उहाँहरू हाँस्नुहुन्छ, कुन सिनमा अलिकति सेन्टिमेन्ट हुनुहुन्छ, कुन सिनमा उहाँले ताली बजाउनुहुन्छ होइन। त्यसको अलिअलि ज्ञान हुँदै गयो होइन। अनि म आफूले बनाएको फिल्ममा चाहिँ म त्यो सबै समेट्ने प्रयास गर्छु। अनि मेरो फिल्म जस्तै मैले बनाएको फिल्म चलिदिन्छ, अनि त्यसपछि अरू बाहिरको फिल्मले मलाई लिनुहुन्छ। अनि उहाँले के सोध्नुहुन्छ नि, म कमेडी मन पराउँछ नि मेरो दर्शकहरूले, अनि खालि कमेडी मात्रै राख्नुहुन्छ कि। अनि मेरो फिल्म कमेडी मात्र भएर चलाएन कि, चाहे धुम सिरिज होस्, चाहे हिरो नम्बर वान होस्, चाहे तत सारे सब कृषिनी पत्री, पहिलाको मन कर्णवीर, राजु राजाराम जति पनि फिल्म छ त्यसमा कमेडी मात्र थिएन कि, सँगसँगै सेन्टिमेन्ट थियो, एक्सन थियो होइन।
हरेक कुरा छ।
अनि आजकलको प्रड्युसरहरू चाहिँ त्यो एक्सन राख्नै डराउँछन् कि, गीत धेरै राख्न डराउँछन्, किन गीत र एक्सन बढ्न साथ एकदम लगानी बढ्छ। अनि उहाँले चाहिँ कमेडी मात्रै हालिदिनुहुन्छ, त्यो पनि जबरजस्ती कमेडी क्या। जस्तै हिरो नम्बर वान यस्तो चलिरहेछ, यही बिचमा मेरो लक्ष्मी रानी पनि चल्यो नि त, त्यो एक हप्ता पनि टिकेन।
हो।
मलाई थाहा थियो त्यो फिल्म चल्दैन भनेर, मैले डबिङ गरेर नि, मैले त आफैले फिल्म हेर्दा पनि होइन त्यो बिचसम्म डबिङ गरेँ, म आफैले बुझिनँ क्या फिल्म यो के खिचे हो, यो के स्टोरी हो, म त दिमाग खराब भयो कि। पहिला स्टोरी हेर्दा राम्रै थियो, अनि भन्नु त नहुने, तर मलाई मेरै फ्रेङ्क बोल्ने बानी छ है। अनि त्यसपछि मैले बिचमै डबिङमा गरिदिनु भने हिन्दी, त्यो बापतमा मैले पारिश्रमिक कमाउनु परेको छ। मैले लक्ष्मी रानीको 1 रुपियाँ लिएँ, मैले जति ल्याइदिएँ मैले फिर्ता पनि गरिदिएँ र तपाईँहरूको फिल्म तपाईँहरूलाई बधाई छ भनेर मैले डबिङै छोडिदिएँ। त्यो एउटा कुरा होइन, दर्शकसँग खेलबाड गर्नुहुन्न जस्तो लाग्छ कि मलाई। म आफूले बनाएको फिल्ममा चाहिँ म कहिले पनि त्यो गर्दिनँ। जस्तै अब मैले अब लगत्तै अब हिरो नम्बर वान पछि म हेलो हेलो हाई हाई भन्ने फिल्म बनाउँदैछु। त्यसमा पनि जस्तै फिल्म अब दर्शकहरू हलमा चलेपछि आउनुहुन्छ आउनुहुन्न त्यो त हलमा लागेपछिको कुरो हो, तर जब आउनुहुन्छ चाहे बरु एकैजना दर्शक किन नहोस् होइन, उहाँ एकजनाले हेर्दा पनि ओ फिल्म चाहिँ राम्रो छ है, मेरो टिकटको पैसा खेर गएन, मेरो समय खेर गएन भन्ने चाहिँ हुनु पऱ्यो कि।
अब यो चलचित्र चल्ने नचल्नेकै कुरा गर्दाखेरि अहिले अब तपाईँ त यही क्षेत्रमा हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ नि होइन, टप टप नायक नायिका भनेर नाम लिइन्छ, अब पारिश्रमिक आधा करोड पुगिसक्यो होइन, फर्स्ट डे फिल्म रिलिज हुँदाखेरि आधा हल पनि भरिँदैन, त्यस्तो त्यस्तो अवस्था छ।
पुग्यो भरे हजुर।
टप टप नायक नायिका भनिन्छ अहिले त कतिजनाको नाम लिइन्छ होइन, तपाईँलाई के लाग्छ उनीहरू साँच्चीकै टप नायक नायिकाहरू हुन्?
म टप चाहिँ अहिले आएर चाहिँ कसलाई मान्छु भने होइन, दीपक राज गिरी, हाम्रो केदार घिमिरे, माग्ने बुढा, म उनीहरूलाई चाहिँ टप मान्न थालिरहेको छु।
ओहो, अह,
किनभने होइन जस्तै छ माया छपक्यौँ उहाँले 1 रुपियाँ नखेली पैसा नलिकन खेल्नुभयो, उहाँले 50% फाइदामा हो, त्यो उहाँलाई भनिन्छ स्टार के।
फाइदामा विश्वास पनि आफ्नो चलचित्रको।
जस्तै अब उहाँले 50 लाख 25 लाख 20 लाख रेट तोक्नै परेन। जहाँसम्म लाग्छ छ माया छपक्कैबाट दीपक दिपाजीहरू, माग्ने बुढो, जितु नेपालहरूले होइन, मुन्द्रेले करोडभन्दा बढी प्रत्येकको भागमा पर्नेवाला छ। किन म अहिले भर्खर पनि एफडीको अफिसमा गएको थिएँ, मेरो हिरो नम्बर 1 नै उहाँहरूले चलाउनु भएको छ डिस्ट्रिब्युसन। त्यहाँ मैले 6 महिना सपकेको हिसाब हेरेको थिएँ कि, अनि त्यो भयो हिसाब कि। अनि अर्को हिसाबले अनि हाम्रो अनमोल केसीले ल्याए पनि सुहाउँछ, उहाँले पनि 50 लाख लिनुहुन्छ अरे होइन। तर उहाँको फिल्मले पनि होइन, अब ठिकठाकै फिल्मले पनि त्यस प्रोड्युसरलाई चाहिँ अहिलेसम्म डुबाएको छैन। त्यो हिसाबले अनमोल केसी पनि ठिक छ।
अनि अरूहरूले चर्चा त अहिले त टनाटनकै आउँछ नि।
अरू अरू त जस्तै घाटा खाएपछि होइन, नेपालमा फेरि एउटा के चलन छ भने एक दिन दुई दिन त्यो बिदाको दिनमा इनिसियल हाने हुन्छ नि फिल्म, त्यो भन्दा चाहिँ फेरि त्यो मिडियाहरूलाई अझ यता के अरे युट्युबमा त छ्याप छ्याप्ती छ होइन। म आफै युट्युबर अहिले होइन भनेपछि होइन, सबै अहिले जो छ नि युट्युबर छ।
हामी सब युट्युब।
अनि जुन अहिले प्रोफेसनल युट्युबरहरू हुन्छ नि, जसले आफूलाई पत्रकार नै भन्नुहुन्छ, अनि उहाँहरूलाई अलिअलि पैसा खुवाइदियो, उहाँहरूले ए फलानु फिल्म सुपर हिट, अनि यो हावामा अनि त्यो मान्छेहरूले पारिश्रमिक बढाएर भएन नि त। यदि मैले जति पैसा लिएँ, तपाईँले फिल्म बनाउनु भयो, ल मैले भन्न त जति भन्थेँ, ल मैले 50 लाख भनेपछि 50 लाख लिएपछि कम्तीमा मैले ल्याएको पैसा त रिटर्न हुनु पऱ्यो नि, त्यति भएर नि पुगेन। मैले 50 लाख लिएँ, 50 लाखले मात्र फिल्मले कमायो भने अब प्रड्युसरको बाँकी करोडौँ रुपियाँ चाहिँ कहाँ जानु त होइन। प्रड्युसरले को लगानी सेभ गर्न जसले सक्दैन उहाँहरूको रेट राख्नु नै बेकार छ। म त्यही भएर लिन्न नि, म त आफै खेल्ने हो कि नयाँ मान्छेले ल्याउने हो होइन। किनभने म अहिलेसम्म म पनि चलिरहेको छु होइन। जस्तै म फेरि रेटको कुरामा जस्तै मैले हालसालै हिजो अस्ति मेरो सुटिङ सिद्धि अर्को फिल्मको नसोचेको माया भन्ने होइन, अब अर्को म्याड लभ गर्दैछु, प्रेम पुञ्ज गर्दैछु, मेरो आफ्नो हेलो हेलो हाई हाई भइहाल्यो।
यो पालि कतिवटा फिल्म साइन गर्नुभएछ तपाईँले?
मैले धुम 3 पछि एक वर्ष भयो 19वटा फिल्म साइन गरेको थिएँ, त्यो मध्ये 10वटा सिधै चाहिँ। अब कुन कुन चल्छ कुन कुन चल्दैन मलाई थाहा छैन।
ओहो।
त्यो मध्येको हिरो नम्बर 1 जे छैन सुपर हिटै भइदियो। अब मेरो चल्ने फिल्ममा एउटा अब तुरुन्तै आउँछ होला बद्री बहादुर, त्यो एकदमै राम्रो फिल्म बनाएको छ बद्री बहादुर।
यो अहिलेको टाइममा कसले गर्छ होला? अहिले त फिल्म हिट भयो भने जुन अघि भर्खर तपाईँले पनि भन्नुभयो कि एक दिन शनिबार एक दिन गयो, त्यो पनि कुन चाहिँ फिल्म हेरेर आएका दर्शक हुन्छन् त्यसको ठेगान छैन, त्यो बाहिर ओहो होल हल 7-8वटा हल हुन्छ एउटै ठाउँमा होइन अहिले त।
सबै हलको बटुल्ने। तपाईँ याद गर्नु होइन, जुनसुकै नेपाली फिल्मको नि त्यो जुन हल रिपोर्ट देखाउँछ नि, कि अष्टनारायण कहाँ हुन्छ कि गोपीकृष्ण कहाँ हुन्छ।
गोपीकृष्ण।
कारण किनभने गोपीकृष्णमा 8वटा हाल्छ, ए 7वटा हाल्छ, अष्टनारायणमा 4वटा हाल्छ ठुल्ठुलो, अनि सबै हल छुट्याउने त्यो टाइम राखेको हुन्छ। अनि एकैचोटि हो।
अब फिल्मको नामहरूको चाहिँ कुराकानी गरौँ। धुमको चर्चा हुँदाखेरि पनि अब धुम यति मजाले चल्यो, तर चल्नुभन्दा अगाडि चाहिँ हिन्दी फिल्मको नाम ल्यायो चोर्यो दस्तरी कुराकानीहरू भएको थियो होइन। तर तपाईँ विश्वस्त हुनुहुन्थ्यो आफ्नो फिल्ममा। मलाई यतिसम्म याद छ कि तपाईँले सायद धुम 2 बेलामा होला, धुम 3 बलिउड धुम 3 भन्दा नि अझ राम्रोसँग त पक्कै चल्छ भनेको नेपालको केसमा जुन तरिकाले धुम 3ले सफलता हात पार्यो त्यो पक्कै पनि एकदमै राम्रो नै गरेको हो, जुन टाइममा चलचित्र चलि पनि रहेका थिएनन् होइन। अनि अब अहिले फेरि हिरो नम्बर 1 को कुरा आयो, त्यो पनि फेरि हिरो नम्बर 1 हामी त बलिउड हेरिसक्यो। यो खासमा के भएको हो? यो जुर्या हो कि?
जुर्या भन्दा नि यस्तो धुम त अलिक अगाडि मैले त्यो धुम 1 बनाएको त लगभग लगभग 11-12 वर्ष भइसक्यो होइन। अनि त्यो बेला धुम त्यति काँडा काँडा धुम राख्नु लाग्यो। त्यसपछि अब धुम 2 धुम 3 त्यो पछि आइ नै हाल्यो होइन। अनि हिरो नम्बर 1 पनि के भने अब हाम्रो बलिउडसँग अलिकति हामी प्रभावित हुन्छौँ नै, हामी कलाकार मात्र के हाम्रो नेताहरू पनि प्रभावित हुन्छ इन्डियाबाट होइन, भनेको चाहिँ राजनीतिकसँग प्रभावित हुन्छ। हामी पनि अब हामीले फिल्म लाइनमा लाग्ने बेला कुनै हामीले सिक्ने ठाउँ पनि थिएन, कहीँ केही पनि थिएन होइन। हामीले हिन्दी फिल्म हेर्दै सिकेको हो नराडी भन्नुपर्दा होइन, अलिअलि प्रभाव त रहन्छ नै। र अनि विशेष गरी म विदेशीमा चाहिँ अमिताभ बच्चन, गोविन्दा र सलमान खानको फ्यान हो कि। अनि हिरो नम्बर 1 अलिकति हिरो मात्र राखौँ भन्नु पनि मिल्थ्यो, हिरो भन्ने नेपालमा बनिसकेको थियो, अनि हिरो रिटर्न्स भन्ने पनि बनिसकेको थियो। अनि त्यसपछि के राख्ने राख्ने भन्दाखेरि अनि एउटा एकजना मेरो साथीले हिरो नम्बर 1 राखौँ नि त भने, फेरि अब गोविन्दाको फिल्म चोऱ्यो भन्छ नि त भनेर भनेको थिएँ भन्न चाहिँ मैले ल राखिदिउँ भनेर राखिदिएँ मैले।
त्यो थाहा थियो चोर्या नचोर्या भन्छ तर ठिक छ।
किन मलाई थाहा थियो, जस्तै अहिले यहाँ कति हिन्दी शब्द नै ल्याएर पनि त नेपाली नाम राख्ने कति निर्माता राख्नुहुन्छ, तर मैले धुम भने नेपाली शब्द उसमै छ, अब हिरो भने त नेपाली भाषामै छ, हामीले नै हिरो भन्छ, नम्बर 1 जहाँ पनि भइहाल्छ। तर हिरो नम्बर 1 इन्डियाको र नेपालकोमा आकाश जमिनको फरक छ।
फरक छ, डिफरेन्स छ नै।
हिरो नम्बर 1 टोटल गोविन्दाको कमेडी फिल्म थियो, मेरो फुल एक्सन फिल्म थियो।
अब यहाँको कमेडी पोर्सनको कुराकानी गरौँ। कतिपय सिनहरूको ट्रोल पनि बन्छ, तपाईँ आफै नै हेर्नु भएको छ होला होइन?
धेरै बन्छ नि, म आफै बनाउँछु पनि।
यो बारेमा मलाई कति आरोप पनि लाग्छ नि त, जयकिशन बस्नेत फिल्ममा खालि ट्रोलको डायलग चोर्यो भन्छ कि, त्यो मेरो आफ्नै डायलग हुन्छ, मेरो आफ्नै फेसबुकमा हालेको। अहिले त्यो मेरो फेसबुक त ह्याक भयो होइन, बिचमा खै मैले हनुमान ढोकामा केस पनि हालिरहेको छु, अहिलेसम्म पत्ता लागेको छैन, तर अहिले नयाँ फेसबुक चाहिँ छ। अनि त्यो फेसबुकमा कति ट्रोल थियो, म मेरो फेसबुक फ्रेन्डहरूलाई धेरैलाई थाहा छ। र अनि कति ट्रोल बनाउने जुन त्यो पेजहरू हुन्छ नि, त्यो अहिले पनि म दिनमा 5वटा 10वटा लेखेर पठाइदिन्छु कि अरूहरूको पनि। मलाई ट्रोल बनाउनु मजा लाग्छ। अनि आफ्नै फिल्ममा ट्रोल किन ट्रोल मन पराउनु थाल्यो भनेपछि ट्रोल टाइपको डायलग मन पराउनु थाल्यो हो नि त। अनि त्यही भएर मैले धुम थ्रीमा अनि हिरो नम्बर वानमा पनि अलिअलि हालेको छु, अनि ट्रोल टाइपकै डायलग हालिदिएँ। अनि त्यो हाल्दै अनि यो त ट्रोलको डायलग चोर्यो भनेर उल्टो मलाई आरोप आयो है, त्यो मेरो आफ्नै डायलग थियो।
त्यो पन्च लाइनहरू टक टक। भाइ त्यो मेरै डाइलग थियो भन्नुपर्ने।
अनि बद्रीबहादुरमा मैले त्यो राइटरले लेखेको कुनै डायलग पनि बोलिनँ, स्टार्ट टु इन्डिङ सबै म आफैले बनाएर बोलेँ।
ए
अनि सङ्खुवा सभामा सुटिङ थियो बद्रीबहादुरको, अब आउँदैछ, मैले अलिकति नयाँ टाइपको भूमिका पनि गरेको छु त्यो फिल्ममा। अनि त्यो सुटिङमा कोही मान्छे नि त्यो एक ठाउँ बसेर हेर्न सक्दैन थियो कि त्यो फिल्ममा, त्यस्तो कमेडी छ कि त्यो फिल्ममा। हिरो नम्बर वान चाहिँ अहिले एक्सनको कमेडी त थियो नै, तर एक्सन बढी थियो।
एक्सनमा बढी थियो।
बद्रीबहादुर पनि एक्सन पनि छ, तर अनि कमेडी यस्तो छ कि होइन, त्यहाँ मान्छे त्यो कान्ला कान्लाबाट खस्थ्यो कि सुटिङ हेर्न आउने मान्छेहरू कि।
ए
अनि किनभने त्यो रिहर्सलमा गर्दाखेरि म फेरि प्रायः फिल्ममा मेरो त्यही हुन्छ, अरू निर्माता निर्देशक मलाई लिनेलाई आउँदा सोद्धा नि हुन्छ, मेरो टेकै बेसी डायलग फरक हुन्छ कि, मैले के बोल्छु म आफूलाई थाहा हुँदैन। त्यो जस्तै अब एक टेक दिएँ अनि ल कट भयो, त्यो कल के के बिग्रिन्छ नि त, अनि उता फेरि अर्को सेकेन्ड टेक भनेर आउँछ, त्यहाँ क्यामेरा मिलाउँदा लाइट मिलाउँदा मलाई अर्को दिमागमा आइसकेको हुन्छ कि, अनि सेकेन्ड टेकमा मैले अर्को बोलिसकेको हुन्छ, म मेरो अगाडिको जो कलाकार छ उनी हाँसेर मर्छ कि फेरि। अनि मेरो त्यो 10 टेक भने 10चोटि मेरो डायलग चेन्ज हुन्छ कि। अनि मलाई डाइरेक्टरहरू, हाम्रो प्रड्युसरहरू, लेखकहरूले पनि भन्नुहुन्छ, को हिरो को भन्छ, ए किन लेख्नु पर्यो, आफूले लेखिहाल्छ नि, यसो गर्छ भने कतिले त्यही लेखेर दिन्छ कि। जस्तो अहिले हालसालै मैले दसैँ अगाडि एउटा फिल्म गराएको थिएँ, फेरि त्यो राइटरको अलिक बदनामी हुन्छ, त्यो फिल्मको नाम भन्दैन। अनि मेरो रोलमा डायलगै रहन्छ कि। अनि मैले डाइरेक्टर र प्रड्युसरलाई भने स्क्रिप्ट लगाएर घरमा ल्याएर यसो हेर्छु, सबै डायलग चाहिँ मेरो डायलग छैन कि। अनि त्यहाँ चाहिँ यसो भन्छ जयले, यसो भन्छ भनेर मात्रै लेखिरहेको छ कि।
ए
अनि त्यसो के हो भनेर अनि भने अहिले चर्चितै लेखक हुनुहुन्छ। अनि किन भने हिरोको भनेर सोध्यो, जयकिशन भन्छ, ए उसले लेख्नै पर्दैन, उसले लेखेर हाम्रो दिमागमा देखाउनु हो, उसले सेटमा गएर अर्कै बोल्छ, मैले यो भन्छ भनेर लेखिरहेको छु, उसले आफूले मिलाएर भन्छ भने म देख्नै गरेको छु कि दसैँ अगाडि।
ए फिल्ममा त्यस्तै नै गर्नुभएको छ। अब सबैजना भनौँ घरमा फिल्म सम्बन्धी केही कुराहरू यताउता हुँदाखेरि उहाँहरूले गर्नुभएको फिल्ममा यसमा यस्तो गराए भए हुन्थ्यो वा यसमा यस्तो गराए भए हुन्थ्यो भन्ने जस्तो कुरा चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ अलिअलि, जस्तै अस्ति मैले 1000 जुनीसम्म भन्ने फिल्म हेरेँ सलोनको, अनि हलमै गएर हामी सबै ग्रुपै गएको थियौँ। मैले एउटा फेसबुकमा फोटो नै हालेको थिएँ, कतिवटा टिकट हो भनेर, म त टिकटै काटेर हेर्छु कि, टन्नै साथीहरू थियो, त्यो घाँटीबाट बेरेर यस्तो ल्याएर यस्तो ल्याएको थिएँ कि मैले टिकट, त्यो त्यति टिकट थियो, हामी त्यति केटा साथीहरू गएको थियौँ। अनि फिल्म हेऱ्यो, हेरेपछि अनि कस्तो लाग्यो भन्दाखेरि अनि त्यहाँ कुरा हुँदाखेरि आर्यन सिग्देल र तेरो जुन राम्रो छ, अरू सिट आएको हो भन्दाखेरि मैले
ए जस्ट भनिदिनुहोस्, कुनै फिल्म हेर्दाखेरि चाहिँ अलिक चित्त नबुझेको छ कि छैन सलोनको?
छ कति फिल्महरू छन् होइन, तर उसको चाहिँ होइन त्यो फिल्म नराम्रो भए उसको रोल चाहिँ राम्रो हुन्छ कि फेरि। अनि कति फिल्ममा उसलाई के अरे अलि साइड रोल टाइपको लगिरहेको हुन्छ, तर त्यो मेन हिरो भन्नेलाई खाइदिरहेको हुन्छ फेरि।
खाइदिएर हुन्छ।
जस्तै एमेरो हजुर टू हेर्नु होइन, जस्तै गाजलु हो, अब सलोनलाई झिकिदिनु नि त्यो फिल्मै हुँदैन। जस्तै हजार जुनीसम्म भन्ने हो, त्यो जति पनि फिल्ममा होल्ड गरेर सलोनले गर्दा चाहिँ त्यो फिल्म चल्थ्यो मलाई जहाँसम्म लाग्छ। मैले त्यो सलोनलाई आर्यनलाई पनि भनेको थिएँ, त्यो फिल्म राम्रो पनि थियो, तर त्यो फिल्म सोचे जति चलेन, किनभने जुन दिन त्यो फिल्म रिलिज भयो त्यही दिन हाम्रो रवि लामिछानेजी चितवनमा गिरफ्तार हुनुभयो। त्यसपछि देशभरि फिल्म हेर्ने माहौलै थिएन, त्यो त्यसको चपेटा पनि पऱ्यो कि त्यो पछि कुनै माध्यमबाट अब टिभीमा आउला अथवा युट्युबमा आउला होइन, जतिले पनि त्यो फिल्म हेर्छ हजार जुनीसम्म एकदम राम्रो फिल्म रहेछ यार भन्ने चाहिँ भन्छ त्यो, त्यति राम्रो छ कि त्यो
माहौलै थिएन। हो हो हो। कहिलेकाहीँ चाहिँ यहाँले भन्नुभएको जस्तै राम्रो चल्नुपर्ने चलचित्रहरू पनि चल्दिँदैनन् होइन, त्यसको चाहिँ खासमा कारण के हुन्छ होला?
चल्दिँदैन। त्यो समय परिस्थिति जस्तै अब त्यही अहिले भर्खर मैले भने हजार जुनीसम्म जुन दिन चल्यो 30 गते जस्तो लाग्छ मलाई, 30 गते चलाएको थियो, 30 गते रवि लामिछाने उता पक्राउ पऱ्यो, त्यसपछि देशै के के भयो भयो।
पक्राउ पर्नुभयो।
जस्तै मलाई पनि भाग्यले साथ दिएर बच्यायो यो हिरो नम्बर वानमा, भदौ 27 गते रिलिज थियो, त्यो बेला फेरि बलिउडबाट आएको सनी लियोनको फिल्म जुधाएको थिएँ म फेरि, पासवर्ड भन्ने फिल्म है, अब 3.5 करोडमा बनाएको फिल्म, पुरा लन्डन सन्डन के अरे उहाँ स्कटल्यान्डमा बनाएको फिल्म।
अनि त्यो त 1 करोड जति त सनी लियोनले लानु भएको थियो फेरि।
अनि त्यो सनी लियोन फेरि नेपाल आइदिएको, भए जति मिडिया सबै खन्डा थियो।
अह।
अनि जब फिल्म चल्यो एक त त्यो डर थियो, सेकेन्ड डर के भइदियो भने भदौ 27 गते रिलिज, 27 गते बिहान 4:30 बजे, मलाई थाहा छ म 4 बजे उठेको थिएँ कि मलाई रातमा निद्रै लागेको थिएन। 4 बजे जस ओछ्यानबाट चाहिँ उठेँ, ओछ्यानबाट उठेँ, अब जानु पऱ्यो हलतिर भनेर। अनि गयो त बाहिर हेर्छु पानी परिरहेछ। अनि यति ठुलो पानी पऱ्यो, अब ठिकै छ 4:30 बजी पऱ्यो, अब 8 बजी बिहानको सो हुन्छ, 8 बजीसम्म रहला नि त भन्ने सोचेँ। 8 पनि होइन 7 बजी त मान्छे आउनु पऱ्यो टिकट काट्न। अनि त्यसपछि 7 बजी पनि रहेन, अनि त्यसपछि म घरबाटै निस्किनँ। अनि त्यसपछि लगभग 10-11 बजीतिर अनि मैले मेरो डिस्ट्रिब्युटर काठमाडौँमा चाहिँ रिच इन्टरटेनमेन्ट थियो, अनि मैले के सोचेँ अब बिहानको सो भएन भन्ने सोचेँ। मैले करण श्रेष्ठ भन्ने उसलाई फोन गरेँ, अनि करण टेन्सन भयो नि यार पानी, अँ दाइ खोइ के भयो यार आज यस्तो पानी पऱ्यो भने बिहान सो त भएन होला, किन नआउनु सबै ठाउँ भएको छ भन्यो होला भने। त्यसपछि म सेकेन्ड सो 11:30 सोमा चाहिँ अनि हलतिर गएँ। अनि पानी पर्दा नि छाता ओढेर ऊ ओढेर होइन, अनि सब आएको देखेँ। अनि त्यो अनि वर्षा के अरे बाइक हुने मान्छेहरू रेनकोट लगाएर भने आउनु थाल्नुभयो, ठिकै छ शुक्रबार भन्ने भयो। अनि त्यसपछि अब त्यहाँ सनी लियोनीको डर थियो, शुक्रबार मलाई सनी लियोनीको डर ठ्याक्कै हट्यो, किनभने त्यो सनी लियोनको फिल्मभन्दा मेरो त्यो 19-20 होइन कि होइन 54-55 माथि भइदियो कि। अनि त्यसपछि ए अब भोलि त शनिबार छ, अब भोलि पानी पर्दैन, भोलि झन् के होला भन्ने भयो।
ओहो।
अनि त्यसपछि ढुक्क भएर बेलुका सुतेँ, पानीले पनि डुबाउन सकेन, बलिउड स्टारले पनि डुबाउन सकेन, अनि अन्य ब्रान्डेड फिल्महरूले पनि डुबाउन सकेन। त्यसको लागि म एकदम खुसी छु।
यो सब कुरा गरिरहँदाखेरि मलाई लाग्छ तपाईँले पहिला पहिला इभन अहिले पनि कहिलेकाहीँ अब के गर्न सक्छ जयकिशन बस्नेतले, जयकिशन बस्नेत हिरो बनेर हुन्छ भन्ने जस्ता कुराहरू पनि अत्याधिक सुन्नु परेको थियो होला।
भन्छ भन्छ
अहिले सम्झिनु पर्दाखेरि के के सम्झिनुहुन्छ, के के चाहिँ भन्नुभएको थियो?
होइन, मलाई अहिले पनि भन्छ यस्ता नि हिरो यहाँ बोल्न मिल्दैन, अहिले त्यो युट्युबहरूमा त कमेन्ट गर्नु पाइन्छ नि त। अनि त्यो पनि मलाई कमेन्ट गर्ने एउटा विशेष समुदायहरू छन् कि यहाँ भन्न हुन्न फेरि होइन,
विशेष समुदाय भन्नाले?
त्यो यसो याद गर्नु होइन, त्यो एउटा विशेष समुदायहरू छन्, त्यही समुदायभित्रका मान्छेहरूले गर्छन्। अनि जुनसुकै मेरो भिडियोमा इन्टरभ्यू होस्, चाहे फिल्म होस्, चाहे गीत आओस्, चाहे ट्रेलर आओस्, त्यही मान्छे हुन्छ फेरि, त्यही रिपिट हुन्छ कि। अनि एउटै भिडियोमा अनि 10 चोटि 12 चोटि कमेन्ट हानेर हुन्छ कि मान्छेले हेरिरहोस् भनेर त्यो आइरहन्छ। अनि त्यसमा त्यो अब उनीहरूले भन्नै पर्दैन नि, म आफै स्वीकार्छु। जस्तै मेरो गुन्द्रुके कपाल छ, अहिले काटिदिएँ। अनि के अरे ए गुन्द्रुकको जस्तो कपाल भन्थ्यो, हो त छ त गुन्द्रुकै, म आफै भन्थेँ गुन्द्रुकै कपाल भनेर। अनि गाला ठुलो छ भन्थ्यो, छ त अब के भन्नु होइन, अब छ त के भन्नु होइन। अनि त्यसपछि अहिले आएर चाहिँ त्यो भइरहेको छ। अनि त्यही म जान्न, जस्तै अस्ति बद्रीबहादुरको सुटिङ थियो राति होइन, गीतको सुटिङ थियो, त्यसमा म थिएँ, सलोन बस्नेत, पूजा शर्मा, हामीलाई चाहिँ सोभित दाई पनि, हामीलाई त्यहाँ अब सोभित दाई त एकदम मिडियासँग एकदम क्लोज छ कि। अनि अर्को क्लोज हो नि सलोन पनि, सलोन पनि मिडियासँग 100मा 100सँग क्लोज छ। अब झन् पूजा शर्मा त कुरै नभन्नु, उहाँ झन् एकदमै मिडिया चाहिँ हो। अनि त्यो गीतमा यति मिडिया आउनुभयो कि राति सुटिङ थियो गीतको है, यति मिडिया आउनुभयो, यति मिडिया आउनुभयो। अनि मलाई थाहा थियो उनीहरू मेरो इन्टरभ्यू लिँदैन भने मलाई थाहा थियो कि, अनि कसले लिन्छ कसले लिँदैन भने मलाई थाहा थियो, त्यही भएर म आफै साइड लगाएर बसिरहन्थेँ कि। अनि जब यो बद्रीबहादुरमा बद्रीबहादुर म हो नि त, टाइटल रोलमा म थिएँ, पूजा शर्मा र सलोन त गेस्ट रोलमा हो। तर बद्रीबहादुरको इन्टरभ्यू उनीहरूले ल्याएको थिएन, उनीहरूको इन्टरभ्यू त मलाई देखाउनु लाग्यो। त्यहाँ ग्रुप पनि त्यहाँ सयौँ थियो। जयकृष्णलाई हामीले यहाँ चाहिँ के अरे होच्याउने मौका पायो भने उहाँहरूको त्यो इन्टरभ्यू त्यहाँ आँखा हेरिरहन्थेँ कि म उता बसिरहन्थेँ, त्यो पत्रकारले मैले हेरेको छैन हेरिरहन्थेँ कि म नि यसो हेरिदिइरहन्थेँ कि मलाई एकदम मनमा पीडा परिरहेको थियो कि उनीहरू खुसी होस् भनेर कि। जबसम्म दर्शकहरूले मन पराउँछ नि कसैले के गर्नु हुँदैन। दर्शकको मनमा पर्न सफल छैन भने त्यो मिडियाले 100% मिडियाले नै उचालो हुन सक्दैन कि, टिक्न सक्नु पऱ्यो नि त, पब्लिकलाई होल्ड गरेर राख्न सक्नुपर्छ फिल्ममा।
सक्नुपर्छ। अहिलेको समयमा त एकदम चलेका अभिनेता अभिनेत्रीको लिस्टमा हुन त 5-5 जना पनि छन् कि छैनन् अहिलेको टाइममा होइन? टप 5 गर्ने हो भने टप 5मा को कोलाई पुर्याउने भन्ने जस्तो
होइन, मिडियाको हिसाबमा त टप 10 छ, धेरै छन्, उहाँले पैसा पनि धेरै लिनुहुन्छ है। म त तिनीहरूलाई लिन पनि आँटै आउँदैन भाइ। जस्तो अहिले म स्क्रिप्ट लेख्ने बेला नि अब पहिला पहिला त म एकदम मल्टी स्टार फिल्म लेख्थेँ नि त। तर मैले बनाएको फिल्म याद गर्नु राजु राजाराम, शिव श्रेष्ठ, भुवन केसी, राजेश शर्मालाई पहिलो तथा अहिलेसम्मको लागि अन्तिमचोटि खेलाउने मान्छे पनि हो।
सबै मल्टी स्टारै हुन्थ्यो।
जस्तै अब धुम्मै कुराहरू विराज भट्ट, रमित ढुङ्गाना, अर्जुन कार्की, सुरज आरडी, राजेश ढुङ्गाना, म आफै, रेजिना, सञ्चिता, कति थियो त्यसमा कलाकार। तर बारुद भनौँ, निखिल उप्रेती, राजेन्द्र खड्की, विक्रान्त बस्नेत, को थियो त, रमित ढुङ्गाना।
हो,
जहिले म मल्टी स्टार फिल्म बनाउने मान्छे हो, तर अहिले आएर त मल्टी स्टार लेख्न पनि डर लाग्छ कि। अनि पहिले लेख्ने बेला मल्टी स्टार लेख्दैन, अनि अर्को हिरोहरू अथवा हिरोइनहरूको रोल आयो भने म नयाँ नै लिनलाई मन पराउँछु।
यो अहिलेका चलेका अभिनेता अभिनेत्रीको कुराकानी गर्नुपर्दा चाहिँ तपाईँलाई ल ठिक छ, उहाँ चाहिँ साँच्चीकै नै चलेकै हो होइन, मिडियाको हाइपबाट मात्र होइन, अडियन्सको थ्रुबाट वा उहाँको एक्टिङको थ्रुबाट पनि, त्यो चाहिँ को लाग्छ?
अहिले माग्ने बुढा,
उहाँहरू त
अनि अर्को अनमोल केसी।
अनमोल केसी, तर अनमोल केसी पनि त फेरि कति एक्टिङ गर्न आउँदैन, के गर्न आउँदैन, खै पैसा उठाउँदैन, दसथरी कुराहरू सुन्नमा आउँछ।
अनमोल केसी होइन, किनभने म कलाकार मात्र होइन, म निर्माता पनि हो र म डिस्ट्रिब्युसनमा पनि धेरै मलाई नलेज छ। र जस्तै उसको अनमोल केसीको सामान्य फिल्म हेर्दाखेरि ठिकठाक, झुरे पनि नभनौँ, अति राम्रो भन्ने पनि नभनौँ, त्यस्तो फिल्मले पनि उसको फिल्म उसले ल्याएको पैसा चाहिँ र उसको फिल्ममा भएको लगानी चाहिँ उसले कभर गराउन सक्छ कि, त्यो कारणले भने अनमोल केसी। अनि माग्ने बुढा पनि।
हिरोइन चाहिँ?
अनि मेकरको हिसाबमा दीपक राज गिरी। दीपक राज गिरीको जुन उहाँको त्यो फिल्म बनाउने मेकिङको शैली छ, उहाँले पनि जनतालाई बुझाएको छ कि जनतालाई के मनपर्छ के मनपर्छ भन्ने उहाँले बुझाएको छ। त्यसो पनि कारण छ। दीपक राज गिरी नि पहिले बच्चादेखि धेरै फिल्म हेर्थ्यो कि। दीपक राज गिरी र मेरो घर सँगसँगै हो थानकोट। अनि हामी पहिला पहिला उहाँहरू कलेजबाट भएर आउनुहुन्थ्यो, म स्कुलबाट भएर जान्थेँ। अनि भिडियो हेर्न जान्थेँ क्या, गुरुद्वारा, बलम्बु। अनि त्यहाँ अलि आफूले हेरिसिया फिल्म पऱ्यो भने मखन टोलमा आउँथ्यौँ, पाटनमा जान्थ्यौँ होइन। हामी सानै बेलादेखि अत्यन्तै फिल्म हेर्ने मान्छे होइन। अनि त्यो फिल्मकै प्रभाव उहाँ एकदम दीपक राज गिरी होइन एकदम फिल्मकै लागि जन्मिया मान्छे जस्तो भइसकेको छ कि अहिले।
हो,
अनि उहाँ अब जस्तै म पनि त्यही हो, जस्तै मेरो बजेटमा म आफ्नो ठाउँमा ठिक छु, दीपक राज गिरीको बजेटमा दीपक राज गिरी आफ्नो ठाउँमा ठिक छ, किनभने उहाँहरूको अलि हाई बजेटकै हुन्छ र उहाँहरूलाई अलिक साथ पनि छ। उहाँहरूको अनमोल केसी भने हाम्रो माग्ने बुढा, उहाँहरूको प्रदीप खड्का भने जितु नेपाल मुन्द्रे हो।
जितु नेपाल,
अब अनि उहाँ अर्को को छ चले पल शाह, अब के अरे के के श्रेष्ठ, आकाश श्रेष्ठ हो, त्यो अरू चार पाँचजना बराबर।
आकाश श्रेष्ठ।
ए दीपक राज गिरी आफै हुनुहुन्छ होइन, मेकर मात्र होइन, उहाँ त एउटा हिरोको रूपमा इस्टाब्लिस भइसक्नु भयो होइन।
ओ ओ
अनि उहाँहरूको त्यो साथ छ, अनि उहाँहरूलाई लगानी गर्ने मान्छेहरू पनि साथ छ, किनभने उहाँहरूको पैसामा डुब्दैन भन्ने थाहा छ नि त। अनि जसले नि उहाँले त अहिले नेपालमा के भन्छ नि त्यो के अरे के लिनुपर्छ त्यसलाई, सेयर लिने खोलिदियो भने 3 करोडमा 3 करोड जनताले सेयर हाल्छ होला, म नि हाल्दैन थिएँ।
हिरोइनको केसमा चाहिँ को चला जस्तो लाग्छ?
हिरोइनमा सबै ठिक ठिकै, पूजा शर्मा पनि चलिरहेछ होइन, अनि ऊ के अरे स्वस्ति महाडका उहाँहरू चलायो कि जस्तो लाग्छ मलाई अहिले।
उहाँहरूको
अनि साम्राज्ञी चलायो जस्तो लाग्थ्यो, फेरि रातो टिका निधारमा चलेन। खै यस्तै हुन्छ कलाकारमा। जस्तै अब मेरो पनि जस्तै अब हिरो नम्बर 1 अहिलेसम्म चलिरहेछ, लक्ष्मी रानी एक हप्ता नि हलको मुख देख्नु पाएन, कलाकार त्यो भइरहन्छ त्यो होइन। त्यो पनि अलिकति हिरोइनमा त्यही हो, साम्राज्ञी अनि पूजा शर्मा, स्वस्तिमा खड्का, अर्को छ ठ्याक्कै नाम आएन फेरि कराउला मलाई। अनि हिरोइनकै नाममा फिल्म हेर्न आउने चाहिँ एकजना मात्रै, अब अहिले चाहिँ भन्न सक्दिनँ, रेखा थापा। रेखा थापा चाहिँ हिरो बराबरकै दर्शक आउने मान्छे।
त्यो समयमा त एकदम भयङ्करै चल्नु भएको हो।
रेखा थापाको फिल्ममा जोसुकै राखिदिनु हुन्थ्यो, मैले बनाएको फिल्ममा म बाहेक जो राखिदिनु हुन्छ भनेको थियो, मैले रेखाबाटै सिकाएको। हेलो हेलो हाई हाई चाहिँ के थियो भने मैले यो खासमा एउटा नेपाली फिल्मकै गीत छ, एक नम्बरको पाखे भन्ने फिल्ममा हाम्रो रमेश उप्रेती दाई र जलसा नाचेको छ सायद त्यसमा, हेलो हेलो हाई हाई भन्ने।
हाई हाई भने।
अनि त्यो मेरो यो नाम जुर्याएको चाहिँ के हो भने म एकचोटि यो हाम्रो सन्दीप छेत्रीको what the flop हेरिरहेको थिएँ, त्यसमा चाहिँ गेस्ट चाहिँ रमेश उप्रेती दाई हुनुहुन्थ्यो कि। अनि त्यसमा चाहिँ त्यो एउटा कुनै कुरामा चाहिँ एउटा very good very good very good भन्ने त्यो गीतमा थियो कि। अनि त्यहाँ चाहिँ एउटा उनीहरूको त्यो एउटा त्यो भेरी गुड भेरी गुडमा एउटा कथै बनाएको थियो कि। अनि त्यो हेरिरहेको थिएँ भेरी गुड भेरी गुड भनेपछि अनि हेलो हेलो हाई मैले सम्झिहालेँ। अनि पहिला पहिला म फिल्म खेल्नुभन्दा अगाडि स्टेज प्रोग्रामहरू धेरै गर्थेँ। अनि यो हेलो हेलो हाई हाई भन्ने यो भेरी गुड भेरी गुडवाला गीतमा मैले 200 चोटिभन्दा बढी नाचेको छु होला कि यो गीतमा।
ओहो।
अनि म राजेश हमाल र रमेश उप्रेतीको गीतमा नेपालमा चाहिँ अनि दिलीप रायमाझीको गीतमा बढी नाच्थेँ। अनि पहिला पहिला अहिले चाहिँ गाह्रो ठुलो भएर ऊ भएर है, अनि पहिला पहिला मेरो कपाल पनि सिल्की थियो। म फिल्म खेल्नुभन्दा अगाडि जसले पनि मलाई रमेश उप्रेती भन्थ्यो कि, म जहाँसुकै जाँदा पनि मलाई फोटो खिच्न आउँथ्यो पब्लिकहरू, केटीहरू जस्तो छु भने रमेश उप्रेती रमेश उप्रेती कस्तो फुच्ची रहेछ है भन्थे कि।
ए अँ
रमेश दाइ त मभन्दा अलिक जेठो हुनुहुन्छ नि त, फिल्ममा अलिक ठुलो देखिन्छ तपाईँ त फुच्ची रहेछ है भनेर भन्थ्यो मलाई। म रमेश उप्रेती थिइनँ, म नि मक्खा फोटो खिचिदिन्थेँ।
ए खिचिन चाहिँ हुन्थ्यो।
अनि अलिकति अनि त्यसपछि 18-19 हुँदै गएँ, अनि त्यो बेला अलिक ज्याङ्गाउने हुँदै गएँ, कपाल एकदम पाल्न थालेँ। त्यसपछि राजेश हमाल भन्थ्यो फेरि मलाई, राजेश हमाल डुप्लिकेट भन्थ्यो मलाई।
अँ
अनि उहाँहरूकै नामले धेरै खान्छु, रमेश उप्रेती चाहिँ स्पेसली मलाई ऊ भन्थ्यो। अनि पछि मैले मन मनै मन परायो भन्ने एउटा फिल्म खेलेको थिएँ, त्यो फिल्मबाट मैले धेरै एवार्डहरू पनि पाएँ। त्यो फिल्मले मलाई धेरै विदेशहरूमा पनि एवार्ड दिलायो, सपोर्टिङ एक्टरमा पनि कमेडी एक्टरमा पनि दुईवटा एवार्ड पाएको थिएँ मैले, हरेक एवार्डमा दुई दुईवटा एवार्ड पाउने त्यसमा।
कमेन्टमा।
अनि त्यो फिल्ममा जब पोस्टर आयो हलमा टाँस्दाखेरि ए रमेश उप्रेती फेरि फिल्म खेल्न आएछ है भन्थ्यो कि। पहिला रमेश उप्रेती मलाई भन्थ्यो, पछि आएर मलाई चाहिँ रमेश उप्रेती भन्नु थाल्यो कि भने मतलब। अनि मलाई जहाँसम्म मलाई रमेश दाइले यो इन्टरभ्यू हेरिरहेको छ नि, उहाँलाई पनि कतै न कतै तपाईँ जयकिशन बस्नेत होइन भनेर त सोध्यो होला कि जस्तो लाग्छ मलाई।
ए अँ। अब चाहिँ अहिलेको समयको अलि जल्दो बल्दो कुरा, किनकि तपाईँ हरेक कुरामा आफ्नो इमान्दार भएर आफ्नो भनाइराख्नुहुन्छ, अब कहिलेकाहीँ फस्नु पनि हुन्छ होइन यो कुराहरूबाट, सहज लाएर ए हाम्रो बारेमा यस्तो भन्ने भन्ने कुरा पनि आउँछ होला। तर पनि अहिलेका जल्दो बल्दो इस्युहरू कति छन् होइन, यी कुराहरूमा चाहिँ कतिको चासो राख्नुहुन्छ तपाईँ?
म एकदम चासो राख्छु देशको बारेमा, एकदम चासो राख्छु। म रातभर नसुन्ने कारण त्यो म प्रायः सबको इन्टरभ्यू हेरेर आउँछु है। अनि युट्युबले गर्दा सजिलो पनि बनाएको छ। अनि देश एकदमै त्यो भ्रष्टहरूले खतम पारिसक्यो कि, घुस नखाने मान्छे भेट्न गाह्रो छ।
छैन।
अनि के गर्ने कसो नगर्ने ऊ भइरहेको छ। अहिले त्यो के ज्ञानेन्द्र साई भन्ने बोलेर हिँडिरहन्छ, अब ऊ घुसको बारेमा बोल्छ, उसलाई 3 चोटि एट्याक भइसक्यो है। चितवनमा झन्डै मारेको थियो, पहिला सुर्खेतमा खुट्टा भाँच्थ्यो होइन। अनि अस्ति भयो के अरे पत्रकार सम्मेलनमा पत्रकार बनाएर उठ्न गयो। अब यस्तो यस्तो सिचुएसन दिएर लोकतन्त्र गणतन्त्र भन्छ। अनि जस्तै अहिले म धेरैको इन्टरभ्यू छु, यो डक्टर के अरे सुरेन्द्र केसी, उहाँको इन्टरभ्यू पनि मलाई धेरै मनपर्छ। उहाँ देशकोलाई माया गर्ने मान्छेहरू जस्तो लाग्छ है। धेरैहरू छन्, म धेरै हेरेर आउँछु र म नै बोलिरहेको हुन्छु।
तपाईँ रवि लामिछानेलाई उता राख्दा पनि उहाँ जानुभएको थियो।
रवि लामिछाने गएको थिएँ, म चितवन गएको थिएँ। रवि लामिछानेको बारेमा मैले मोबाइल टिभीमा धेरै भिडियो पनि बनाएको थिएँ उहाँको सपोर्टमा। फेसबुकमा त म दिनका दिन हाल्थेँ। त्यो बारेमा मेरो कति दुश्मन पनि निस्के होइन, निस्किनु त निस्किन्छ, अब के गर्नु होइन। राम्रो मान्छेलाई सपोर्ट गर्दा यो देशमा चाहिँ दुश्मन बढी निस्किँदो रहेछ। अनि म बोल्ने अनि अलिकति कहिलेकाहीँ बोल्दिनँ पनि र बोलेपछि बढी बोलिदिन्छु भने एकदमै त्यो भित्रकै तहमा पुग्छ कि।
अब कहिलेकाहीँ आफ्नो सिधा सिधा कुराहरू राखिरहँदाखेरि बेला बेलामा फसिन्छ, तर फेरि सही बोल्ने इमान्दारीपूर्वक बोल्ने मान्छेहरू नै हो फस्ने अहिलेको नयाँ नेपालमा त। अब यही बिचमा अघि तपाईँले ठ्याक्क सोनिका पनि कुरा गर्नुभएको थियो, मलाई त्यो कुरा नि अलिकति जोड्न मन लाग्यो। बिचमा सोनिका एकदमै धेरै चर्चामा आयो विभिन्न कुराहरूले गरेर, यो चाहिँ के लाग्छ, यो यत्तिकै यत्तिकै के हो, हावा हावा आफू आफै मच्चिने हो कि मचाइने हो कि?
उहाँ सोनिकाजी यहाँ काठमाडौँ आएदेखि चर्चा गर्नुहुन्छ भन्नुहोस्, कहिले केमा चर्चा कहिले केमा चर्चा। वाउ नेपाल चलाउनुहुन्थ्यो, त्यो बेला पनि चर्चै थियो।
त्यो बेला पनि चर्चै थियो।
अहिले त सोनिका छ, त्यसमा पनि चर्चै छ। अब अहिले के अरे हाम्रो पारस शाहज्यूसँग के अरे बाइकमा गयो भनेर त्यो पनि चर्चै छ।
बाइकमा।
यसमा के बोल्नु खै, उहाँ म एकदमै मसँग मिल्ने मान्छे हुनुहुन्छ उहाँ होइन। म के भन्नु खै, म केही पनि भन्दैन। उहाँ मलाई एकदम सहयोग गर्ने, मेरो फिल्म चल्दा गर्दा होइन, र मेरो एकदमै आफ्नो मान्छे हुनुहुन्छ।
त्यही होइन, हामीले फेरि कति भिडियोहरू पनि यताउता देख्दाखेरि फेरि सोभित दाइसँग पनि भिडियोहरू देखिरहेको हुन्थ्यौँ है त्यो बेलामा चाहिँ।
होइन यसमा ऊ छ अब जस्तै अब पारस शाह भनेको त होइन पहिलाको युवराज हो नि त होइन, फेरि राज संस्था आयो भने फेरि युवराज हुने नि बेला हुँदैन। अब उहाँ जस्तो मान्छेको नाम जोडेपछि झन् उहाँको त्यो चर्चित के अरे हार्ली डेभिडसनमा चढेपछि त चर्चा हुनु त स्वाभाविकै हो। त्यहाँ जोसुकै चढे म चढायो भने चर्चा हुन्थ्यो पारस सरकारसँग होइन, जयकिशन बस्नेत भनेर। तर मलाई एउटा कुरो होइन, मलाई पारस शाह चाहिँ मलाई मनपर्छ उहाँको व्यक्तित्व है। अहिले अलिकति दुब्लाएर अलिकति ऊ हो, पहिला मलाई एकदम ह्यान्डसम लाग्ने कि एकदमै।
एकदमै एकदमै एकदमै
म पहिला हाम्रो ज्ञानेन्द्र राजा हुँदाखेरि त उहाँ त के अरे युवराजै भनिन्थ्यो नि।
युवराज।
ओहो यार, हाम्रो देशको युवराज पो ह्यान्डसम है जस्तो लाग्थ्यो। म अरू देशको राजाहरू युवराजहरू हेर्थेँ, पछि गएर हुने राजा भारत सरकार जस्तो लाग्थ्यो। अब राजतन्त्रै गयो।
अब चाहिँ अन्त्यमा चाहिँ एकपटक फेरि कलाकार जयकिशन बस्नेतको बारेमा थोरै चर्चा गरौँ। आज हामीले हुन त चर्चा विभिन्न कुराहरूको गरि नै रहेका छौँ। एन्डमा चाहिँ कुन तरिकाबाट चाहिँ तपाईँ चलचित्रतिर प्रवेश गर्नुभयो?
म त सानैदेखि, मैले अहिले पनि भने म सानैदेखि एकदम फिल्म हेर्ने मान्छे, फिल्ममा इन्ट्रेस्ट पहिल्यैदेखि। म त बच्चा बेलादेखि नै फिल्म हेर्ने। पहिले मैले बाल कलाकारको रूपमा पनि संजोग, अन्धयुग, विजय अनि विरोधी धेरै फिल्ममा मैले बाल कलाकारको रूपमा काम गरेको छु। ठट्टा भन्ने सिरियल, निर्दोष कैदी भन्ने सिरियल, त्यो बेलाको एकदम चर्चित सिरियलहरू, फिल्महरू, त्यो बेला म बाल कलाकारको रूपमा थिएँ। अनि त्यसपछि त्यो बिचको टाइम आउँछ नि, त्यो न ठुलो न सानो। अनि त्यो बेला चाहिँ म एसएलसी पछि भनौँ न, अनि एसएलसी पछि चाहिँ स्टेजतिर लाग्न थालेँ। म वीरेन्द्र हमाल दाइसँग गर्न थालेँ, हरिहर शर्मा सरसँग गर्थेँ हामी होइन। आजकल थिएटर भन्छ, पहिला चाहिँ हामी नाटक भन्थ्यौँ। अझै थिएटर कलाकार भनेपछि एकदम माथि राख्छ कि फिल्ममा। उहाँहरू थिएटर भन्ने बेलासम्म हामीले त्यो कति गरिसकेको थियो, हामी त्यसलाई चाहिँ नाटक भन्थ्यो, ड्रामा भन्थ्यो। अनि अब हामीले थिएटर भन्नुपर्छ। मैले पहिला थिएटर गर्थेँ, धेरै गर्थेँ मैले 200,
दाइ एकचोटि फेरि जाओस् त, मैले पहिला थिएटर गर्थेँ।
मैले पहिला थिएटर नै गरेर आएको होइन। अहिले नाटक भन्दाखेरि कस्तो लाग्दो रहेछ, जस्तै जोसुकै त्यो अहिले नयाँ नयाँ कलाकारहरू फिल्म लाइनमा पनि दर्शकहरूमा मात्रै होइन, ऊ चाहिँ को नि भन्छ, ए उहाँ त थिएटरबाट आएको ए हो र। अनि उहाँहरू चाहिँ के गर्छ, त्यो एक्टिङ गर्दाखेरि एकदम सुनै निकाल्छ कि क्या भनेर भन्छु म। अनि त्यसपछि मैले एकजना प्रोड्युसर डाइरेक्टर भनेको थिएँ, नाम उसो नि भन्दिनँ। हामी पनि पहिला नाटक खेल्यो भाइ, 200वटा भन्दा बढी नाटक गरेका छौँ। स्टेज पर्फर्मेन्स त 1000 भन्दा बढी आएको छ मेरो। जस्तै मेरो पहिला हाम्रो एउटा एसपी डान्स एकाडेमी सेन्टर हुने थियो, त्यहीँबाट मात्र 600वटा भन्दा बढी प्रोग्राम भएको छ। त्यति नाटक हामीले गरेका छौँ कि कसको चाहिँ नाटक खेलिनँ मैले, हाम्रो नेपाली लेखकदेखि लिएर विदेशी लेखकदेखि लिएर हाम्रो त्यो सुनिल पोखरेल दाईहरूको नाटक हेर्ने उहाँ त अशेष मल्ल के अरे धेरै हुनुहुन्थ्यो नि पहिला त, तिनीहरूको नाटक होइन। तिमीहरूले त नाटक गरे भाइ, उनीहरू त थिएटरको गर्छ। थिएटर नाटक भने के हो त, म बुझ्नै सक्दिनँ कि। इङ्ग्लिसमा बोल्यो भने चाहिँ राम्रो, नेपालीमा बोले चाहिँ नराम्रो लाग्छ। अनि अर्को कुरा भनौँ, इन्टरभ्यू लामो भइसक्यो हुन्छ है, मैले मोबाइल पनि खिच्नु पर्ने रहेछ, हाल्नु पर्ने रहेछ, यहाँ राम्रो कुरो निस्किरहेको छ। एकजना होइन वितरकहरूको एउटा अफिसमा थिएँ म, अनि टिभी हेरिरहेको थियौँ, अनि एकजना नायिकाको इन्टरभ्यू आयो। अनि त्यसपछि अनि त्यो बेला मेरो पनि रिलिज थियो कि फिल्म, टिभी फिल्ममा है। टिभी फिल्ममा जस्तै हाम्रो पनि इन्टरभ्यू आयो, मेरो ए धुमथ्रीको बेलामा हो, एलिना रायमाझीको, मेरो एलिना रायमाझीको इन्टरभ्यू पछि टिभी फिल्मी समाचारमा, अनि त्यसपछि त्यो नायिका नायक निर्देशकहरूको इन्टरभ्यू आयो। अनि त्यसपछि फ्याट्ट एउटाले भने यो चाहिँ मल्टिप्लेक्स फिल्म रहेछ भने, म अनि मेरो चाहिँ होइन भने, अनि तपाईँ यार म सिङ्गल थिएटरको राजै भइसक्यो नि, अब त सिङ्गल थिएटरको राजा भने तपाईँ हो भनेर मलाई मखनी पारेको छ। अन्त अनि ऊ चाहिँ कसरी चाहिँ मल्टिप्लेक्स भने होइन, पछि कुरा बुझ्दाखेरि चाहिँ त्यो तिनजनाले चाहिँ इङ्ग्लिसमा बिच बिचमा घुसाएर चाहिँ लाइक लाइक, अनि इङ्ग्लिस बोलेपछि त्यो एकदम सत्य घटना हो।
लाइक लाइक भने
अनि तुलनामा यता म थिएँ, एलिना रायमाझी थियो होइन। अनि एलिना रायमाझी त गाउँको मान्छे होइन, अर्को खाँचीको, ऊ चाहिँ हना हना, उसको अलिकति गाउँले टोन आउँछ नि त। अनि म पनि नेपालीमै बोल्ने होइन प्रायः जसो, अनि म अझ अलिकति अर्कै टाइपले बोल्छु। मेरो हिरोइन के अरे अनि के अनि यस्तो हन, अनि मैले यसरी फिल्म गरेँ हन, उसले हन भन्छ, हामी होइन भन्छौँ, उसले चाहिँ हन गर्छ कि। अनि यतापट्टि हिरोइनले भने लाइक भने नि त्यही हो, उसले होइन भने त्यही हो। तर उसले नेपाली भाषा बोल्यो, उसले इङ्ग्लिस भाषा बोलाएर उसले मल्टिप्लेक्स फिल्म बनाएर चाहिँ। अनि मैले अलिकति बाटो भएर हिरो नम्बर वानमा अलिकति इङ्ग्लिस बोल्ने एकजना नायिका राखेँ नि त, जानु बस्ने त साँच्चीकै मल्टिप्लेक्स चलाएँ नि,
ए तर होइन हो नि तपाईँले, तर तपाईँलाई फेरि घरकै आफ्नै फेरि त्यो चाहिँ फेरि
जाने बस्ने त मेरो आफ्नो छोरी भइहाल्यो नि। अनि मैले चाहिँ इन्टरभ्यूमा सकेसम्म उसलाई लान खोजिरहेको थिएँ, बिचमा फेरि उसको अलिकति त्यस्तै परेर उसको पढाइ पनि चलिरहेको थियो, त्यति जान पाएन। लास्टमा हन र मनै गएँ एलिना र म।
तर होइन फेरि यस्तो नि त।
अनि बिच बिचमा जानी गएको थियो, अनि त्यसपछि जानी त इङ्ग्लिस राम्रो छ। अनि त्यसपछि अनि साँच्चै नै भएन हिरो नम्बर वान मल्टिप्लेक्समा चल्यो कि चलाइदियो। जहाँसम्म लाग्छ अब हेलो हेलो हाइमा त अर्को एउटा नयाँ हिरो ल्याउँदैछु, एकदमै ह्यान्डसम हिरो, ऊ पनि इङ्ग्लिसमा राम्रो छ।
अनि जानी उपस्थित पनि छ, दुईवटा इङ्ग्लिस भयो। अब अर्को म त म भइहालेँ, अब म नि अब इङ्ग्लिस इङ्ग्लिसमै दिन्छु, हेलो हेलो। अब भिलेनहरू पनि इङ्ग्लिस बोल्न जाने लिन्छु। अन्त इङ्ग्लिसमा फेरि होइन हाम्रो इन्टरभ्यूमा होइन त्यो पुरा इङ्ग्लिस बोल्नु नि पर्दैन क्या, बिचमा अरू नआए पनि लाइक भनेर चाहिँ दिइहाल्नुपर्छ, होइनको सट्टा लाइक जस्तै पनि नभन्ने क्या, लाइक यो टाइप, अनि बाई the way यस्तो यस्तो इङ्ग्लिस छ।
अलिअलि बिच बिचमा बिच बिचमै हो चल्ने त्यो। तर तपाईँले भन्नुभएको हुन त होइन, साँच्ची हामी हाँस्ने कुरा मात्रै हो।
धरोधरमा ढाँटेन नि, एकजना केटी छ है नायिका, उसलाई म पहिल्यैदेखि चिन्छु कि, अनि अब अहिले त चर्चित भइसक्नु भयो होइन। उसलाई सबैले फिल्म लाइनले पनि होइन, सायद दर्शकहरूले पनि ऊ एकदमै त्यो होइन पिएचडी नै गरेर सोचिरहेको छ कि, मलाई थाहा छ कि उसले 5 कक्षा पनि पढाइदियो, तर इङ्ग्लिस राम्रो जान्छ कि उसले, त्यो भन्ने
को रहेछ? मलाई अफ अहिले सकिसकेपछि भन्नु न।
होइन। त्यो पहिला पहिला बसन्तपुरमा त्यो चुरा सुरा ऊ बेच्थ्यो कि उसले, त्यहाँ बसन्तपुरमा जानु त्यो सानो सानो बच्चाहरू पनि होइन, उसलाई आफ्नो नाम लेख्न आउँदैन, इङ्ग्लिस खैरेहरूभन्दा बोलिदिन्छ, ठमेलकोतिर फुच्चेहरू न।
तर इङ्ग्लिस आउँछ आउँछ आउँछ। ओ तर होइन, जति जे भने पनि नेपाली चलचित्र नेपाली भाषामै हेर्ने हो, नेपाली भाषामा दक्ष भइयो भने अङ्ग्रेजी अनि हिन्दी, स्पेनिस, चाइनिज, जापानिज जे जे आउँछ आउँदैन त्यो पछाडिको कुरा होइन, सुरुमा नेपाली त राम्रोसँग बोल्न जान्नु पर्यो होइन।
नेपालमा बसेपछि चाहिँ म चाहिँ नेपालीमै, जस्तै अब विदेश अमेरिका गएर नेपाली पढ्दा काम लागेन।
तर होइन अलि राम्रो देश हुने हो भने त चाइनिजहरू अङ्ग्रेजी बोल्छन् र मजाले चाइनिज भाषामै बोल्छन्, उनीहरू कहाँ पुगिसक्यो अनि हामीलाई मात्रै हो यहाँ टेन्सन हुने खासमा चाहिँ। यही बिचमा ठ्याक्क कुरा गर्दाखेरि मलाई अर्को एउटा सोध्न मन लागेको होइन, यो भिटेन पक्राउ प्रसङ्ग नि आएन, दुर्गा थापा पनि जेलसम्म त पुर्याइयो होइन, पुलिस चौकीसम्म।
पुरै अब मेरो पालो छ, फोन चाहिँ आइरहेछ, उनीहरू पनि भिडियो हटा भनेर, मलाई पनि भिडियो हटा भनेर।
यो होइन के चाहिँ चलिरहेछ यो गीत सङ्गीतसँग यो कुरा, यी कुराहरू हुन त होइन सही सन्देश जानुपर्छ होइन, कति कुराहरू यदि अराजक भइरहेका छन् ती कुराहरू हटाउनुपर्छ चलचित्र क्षेत्रमै, गीत सङ्गीतमै, हरेक ठाउँमै होइन।
पर्छ
तर पनि यो के चलिरहेको छ फेरि कति ठाउँमा चाहिँ भिटेनले चाहिँ नेपालीमा भनेर हटाउनु लाग्यो, फेरि अरूहरू चाहिँ इङ्ग्लिसको चाहिँ फेरि केही भएको छैन।
इङ्ग्लिस बुझ्नु पऱ्यो नि त अनुसार। जस्तै दुर्गेश थापाले ह्याप्पी तिहार चिसो बियर भनेर उसलाई समाइयो, गीत हटायो होइन। अस्ति तिहारमा मेरै घरमा त्यो प्रहरीहरू चाहिँ किन ह्याप्पी तिहार चिसो बियर भनेर लगाएर आफै तिहार। मैले त्यो बारेमा मोबाइल टिभीमा यो बारेमा मैले बोलेको छु, भिटेन र दुर्गेश थापाको बारेमा। यदि त्यो गीतमा त्यो शब्द हटाउने होइन क्या, हटाउने नै हो भने नेपालबाट बियर रक्सी नै हटाइदिउ न, कति नेपालीहरूले सुख पाउँछ होला। घरमा त्यो एकदम त्यो पीडित स्वास्नीहरूले कुटे खानेबाट जोगिन्छ, कति कुटीमा लोग्नेहरू हुन्छ नि त, त्यो जोगिन्छ, मान्छेहरूको पैसा जोगिन्छ होइन। यहाँ रक्सी खानको लागि, जुवा तास खेल्नको लागि घर उडाइरहेको हुन्छन् मान्छेहरूले, त्यो पो त्यसलाई पो बहादुर भनिन्छ। त्यो भिटेनलाई थुनेर, दुर्गेश थापालाई थुनेर, पशुपति शर्माको गीत हटाएर त्यो झारा टाढाएर सामान्य वाइट बडी काण्डलाई समाऊ, सुन काण्डलाई समाऊ होइन।
गीत हटाएर ती त अब
त्यही ज्ञानेन्द्र शाहीलाई त चितुममा कुट्ने भिडियोमै छ फोटो, उनीहरूलाई समाऊ दम छ भने होइन। अब भिटेनलाई समाएर, दुर्गेश थापालाई समाएर बिचारको सातो अब मलाई अहिले मोबाइल टिभी त्यो भिडियो हटाएर मलाई भनिरहेछ।
गीत होइन उहाँहरूलाई उहाँहरूको त सातो गयो गएन एकातिर, उहाँहरूलाई पक्राउ परेपछि अरू दुई तिनवटा गीतहरू पनि फटाफट युट्युबबाट हटेर पो कुरा आयो त यो बिचमा।
हो जस्तै ल ए अस्ति पनि यो मोबाइल टिभीको जुन मैले भिडियो कुरा नि तिहारको त्यो पुलिसवाला फाइटको भोलिपल्ट मैले हेरेको थिएँ, लगभग लगभग 17-18वटा च्यानलमा आएको थियो त्यो भिडियो। मोबाइल टिभीमा सबै हटाएछ, मलाई समाउनु पुलिसले खोज्दैछ भने सबै हटाएछ।
सबले हटाउनु भएछ।
किन डराउने? मिडियामा लाग्ने मान्छे किन डराउनु? संविधान उहाँले जहाँसम्म लाग्छ त्यो जसले हटाउनु भयो, मेरो साथीहरू होइन, उहाँले संविधान पढ्नु जरुरी छ क्या, नेपालको संविधान के छ भनेर। मैले त रट्टा लगाएको छु, कहाँ के गर्दा के हो।
तर
फेरि मैले ल पनि पढाएको क्या, पहिला म हुन नसकेँ अघिल्लो, म बिएल पढ्दा पढ्दै छोडेँ, म नेपाल ल क्याम्पसै हो, पहिला काठमाडौँ बहुमुखी क्याम्पस फर्स्ट इयर र सेकेन्ड इयर, त्यसपछि नेपाल ल क्याम्पसबाट बिएल पढ्दा पढ्दै अनि पछि मन फिल्म खेलेँ, फिल्मको चस्काले छोएपछि खेला खेला भयो,
बरु फिल्ममै वकिल हुन्छु।
फिल्ममा पनि वकिल हुनु पाएको छैन,
ल
बरु अपराधी भएर चाहिँ गएको छु, वकिलको रोल चाहिँ पाएको छैन।
अब एन्डमा चाहिँ आफ्नो अडियन्स जसले तपाईँलाई यति धेरै माया गरिदिनु भएको छ, सायद तपाईँको इमान्दारी, त्यो एकदम अनेस्ट भनाइ होइन, जुन तरिकाले तपाईँ प्रस्तुत गर्नुहुन्छ, कुनै पनि कुरामा हिचकिचाहट, ए यसरी डिप्लोमेटिक भएर बोल्ने ती कुराहरू नभएर अनि विशुद्ध नेपाली कथानक चलचित्र भनेर भन्छौँ नि, भन्न त सबैलाई विशुद्ध विशुद्ध भन्या भने गर्छौँ, तर त्यो एउटा आफ्नोपनको चलचित्रहरू तपाईँले दिनुहुन्छ, त्यस कारणले गर्दाखेरि नै होला अडियन्सले यति धेरै माया गरिदिनु भएको छ होइन, यति विश्वास गरिदिनु भएको छ, यहाँको चलचित्रलाई यसरी सफल बनाइदिइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
बाहिरबाट चोरेर आउँछ तर विशुद्ध भन्छ। सही। उहाँहरूलाई त भन्ने शब्द नै हुँदैन, किनभने म फिल्म खेल्न थालेको 58 सालदेखि अहिले कति 76 साल होइन, 18 वर्ष आइसक्यो हिरो खेल्न थालेँ। अब चलचित्र क्षेत्रमै लागेको कुरा नि बच्चादेखि हिसाब गर्ने भने त 30 वर्ष कटिसकेको छ होइन, यही फिल्डमा छु। बालकलाकारको समेत हिसाब गर्ने हो भने बालकलाकारको कुरा छोडिदिउँ, म मनबाट सुरु गर्छु। म आफ्नो जहिले पनि भन्दा फर्स्ट फिल्म मनै हो मेरो, हिरोबाट खेलेँ र अहिले हिरो नम्बर 1सम्म आइपुग्दा पनि होइन अहिलेसम्म टाइटल रोल खेल्न पाइरहेको छु। त्यो भने एकदम ठुलो कुरो हो नि त। त्यो यदि हाम्रो दर्शकहरूले मलाई साथ नदिनु भएको भए कोही पनि निर्माताले मलाई टाइटल रोल लिएर बनाउँदैन। फिल्म भने अहिले यति महँगो भइसक्यो कि पहिले पहिले त 50-60 लाखमा सम्ममा राम्रो फिल्म बन्थ्यो, अब ठिकठाक फिल्म बनाउनु 1 करोड घटी अब चान्सै छैन, त्यस्तो महँगो छ। अब इक्विपमेन्टको रेट बढिरहेको छ, टेक्निसियनको रेट बढिरहेको छ, खानाको अब सबै डबल टेबल हरेक ठाउँमा, पोस्ट प्रोडक्सन प्री प्रोडक्सन जहाँ पनि के पब्लिसिटी होस् जहाँ पनि डबल टेबल भइरहेछ। अब त्यस्तो बेला मलाई अहिले पनि होइन टाइटल रोल खेलाउँछन् भने त्यो त होइन सिर्फ त्यसको क्रेडिट भनेर दर्शक नै हो। उहाँहरूलाई म एकदम भित्री मनदेखि नै धन्यवाद दिन चाहन्छु र सकुन्जेल फिल्म खेलि नै रहनेछु। अहिले त मेरो मोबाइल टिभी पनि छ युट्युबमा, सकिनँ भने म थलाई परिरहेको छु भने पनि होइन अब मोबाइल भइहाल्छ क्या अरे, सुतिरहेको बेला पनि केही न केही भनेर हँसाइदिन्छु। जस दर्शक माझ म भइरहन्छु सामु।
ओके, यो हामी सबैजनाको पनि अपेक्षा छ, दर्शकमा तपाईँ भइ नै रहनु।
मलाई मोबाइल टिभी किन खोलायो भने मलाई धेरै मिडियाले भन्यो भने धेरै सब अहिले मेरो मात्र अलिकति अहिले लाइटमा आइदियो हो। नेपालमा जति पनि हिरो हिरोइन छ नि सबैको मोबाइल के अरे युट्युब च्यानल छ, मेरो चाहिँ चल्थ्यो त्यो भित्र।
छ, युट्युब छ।
अब मोबाइल टिभी चाहिँ अहिले लम्बो लम्बो मिडिया जस्तो भइसक्यो कि।
र यही तरिकाबाट यहाँको यो पुरा चलचित्र यात्रा अझै राम्रोसँग अगाडि बढोस्, हामीले हाँस्न, हेर्न, रुन, त्यो हरेक कुरा गर्न पाऊँ यहाँको अभिनयबाट। अनि यहाँसम्म आइदिनु यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई नै एकदम धन्यवाद र यतिन्जेलसम्म हामीलाई सुन्ने तथा हेर्ने सबै दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो अब आगामी चलचित्र hello hello hi hi
Very good, very good हुन्छ होइन जुन।
भेरी गुड भइदिएपछि हुन्थ्यो। Hello hello hi hi.
Okay, thank you दाइ, thank you.
हस्, धन्यवाद।